जीवन यात्रा हो, अविराम र अविचलित यात्रा। यो यात्रामा अनेकन अनुभूतिहरू लुकेका हुन्छन्। तिनै अनुभूतिहरूको गहिराईदेखि विश्वको अग्लो भूगोलसम्म हाम्रो आजको यात्रा रहनेछ। विश्वको अग्लो भूगोल भन्ने बित्तिकै हर कोहीको मनमा झट्ट सगरमाथाको चित्र कोरिन्छ। हो, हाम्रो शान, हाम्रो गौरव, त्यही सगरमाथाको यात्रामा निस्कदैछौँ हामी। हामी आज सगरमाथाको आधार शिविरसम्म पुग्नेछौँ। त्यहाँको वस्तुस्थिति र जनजीवनलाई एकपटक नजिकबाट नियाल्ने कोसिस गर्नेछौँ। यात्रामा देखिने हरेक दृश्य हामी तपाईलाई देखाउँदै जानेछौँ। कठिन भूगोलमा जटिल जीवन बाँच्न अभिशप्त कथाहरू तपाईहरूको माझमा पस्किनेछौँ।
केही समय बाँचिन्जेलसम्म केही गरेर खानु छ। अनि अब मर्नु भनेको ठेगान हुँदैन, कहाँ पुग्दा के हुन्छ होइन। जीवनमा त के गर्ने, अब भारी बोकियो, व्यापार गरियो होइन, यो जिरी नाम चाहिँ व्यापार गरियो, 18 वर्ष जिरी नाम चाहिँ खेपियो।
यो भिडियो हेर्न सुरु गर्नुभएका दर्शकवृन्दहरूलाई हाम्रो अनुरोध के छ भने यस अघि नै हामीले साभार गरिसकेको सगरमाथा यात्राको अन्य भिडियोहरू पनि गोप्य सूत्र युट्युब च्यानलमा गएर हेरिदिनुहोला, किनभने यो तिनै भिडियोहरूको अन्तिम भाग हो।
यतिखेर हामी हिमालको फेदैमा आइपुगेका छौँ र हिमाल जति सुन्दर देखिन्छ टाढाबाट हेर्दाखेरि, यसमा नजिक आइसकिसके पछाडि उत्तिकै चुनौतीहरू हुन्छन्। जीवनमा थुप्रै किसिमका हिमालहरू हुन्छन्। जीवनको हिमाल चढ्ने साहस गर्नुपर्छ भनेर चाहिँ सरुभक्तले कतै लेखेको सम्झन्छु म। उहाँले चुली भन्ने एउटा लघु उपन्यासमा लेख्नु भएको छ हैन यो कुराहरू। सगरमाथा चढ्दाखेरिको कठिनाइको बारेमा उहाँले त्यो किताबमा चाहिँ सविस्तार लेख्नु भएको थियो। हिमाल चढ्नु भनेको चाहिँ बाँच्नु हो भनेर लेख्नु भएको थियो। त्यस कारणले हामी आफूलाई च्यालेन्ज गर्दैछौँ यतिखेर। तल्लो क्षेत्रमा हुर्किएको मान्छे हामी माथिल्लो क्षेत्रमा आएर चाहिँ अहिले हिमालको पीडा भोग्दैछौँ। हिमालमा यो दैनिक चाहिँ बाध्यताका बस यो पीडा खेप्न बाध्य मानिसहरूको दुःखलाई पनि उजागर गर्दैछौँ दर्शक महानुभावहरू। र हिमालको फेदबाट तपाईँसँग कुराकानी गरिरहँदाखेरि मेरो यो मुखले पनि त्यति राम्रोसँग बोल्न सकिराखेको छैन, स्पष्टसँग शब्दहरू उच्चारण गर्न सकिराखेको छैन, तैपनि बुझिदिनु होला। अवस्था निकै नाजुक छ। हिमालहरू काला पत्थरमा परिणत हुँदैछन्। पहिला ढकमक्क हिउँले ढाक्ने हिमालहरू अहिले पत्थरै मात्रै छन् होइन। ग्लेसियरहरू भत्कने, पहिरिने अनि सकिने क्रममा छन्। यो दृश्य देखिराख्दाखेरि निकै डर लागिरहेको छ मलाई यतिखेर। संसारलाई यसले निकै ठुलो क्षति पुर्याउनेवाला छ। जसरी हामीले फोसिल फ्युलको प्रयोग गरिराखेका छौँ, जसरी हामीले चाहिँ वातावरण प्रदूषणको क्षेत्रमा चाहिँ उल्लेख्य योगदान दिइराखेका छौँ, त्यसको कारणले गर्दाखेरि भोलि सिङ्गो पृथ्वी नै सजीवको लागि उपयुक्त हुने छैन भन्ने सङ्केतहरू देखिन थालेका छन्। यो केही वर्षको अन्तरालमै यसरी हिमालहरू नाङ्गिएका छन् भने अब केही वर्षमा यो बाँकी बसेका ग्लेसियरहरू पनि सकिने अवस्थामा छन्। यस विषयमा चाहिँ म सबैलाई गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु, सबै पृथ्वीवासीहरूलाई। दर्शक महानुभावहरू, निकै अप्ठ्यारो छ, टाउको अलिअलि दुखिरहेछ होइन, हिँडाइ अलि उकालो उकालो नै छ। अब हामी 280 मिटर चाहिँ आज उकालो उक्लिनु पर्नेछ बेस क्याम्पसम्म। गोरखसेपदेखि हिँडेको हो र बेस क्याम्पसम्मको हाम्रो यात्रा हो अहिलेको। यो बिचमा तपाईँलाई देखिने दृश्यहरू पनि देखाउँदै लैजानेछौँ, हामीसँगै रहनुहोला। यसरी माउन्ट एभरेस्टमै आएर फिल्ड रिपोर्टिङ सायद कमैले मात्रै गरेका छन्, त्यो कम मध्येको हामी पनि पर्छौँ। खुसी लागेको छ यसर्थ पनि। र तपाईँले गोप्य सूत्र मार्फत चाहिँ यो हेरिराख्नु भएको छ, सब्सक्राइब गरिदिनु होला। हामी हरेक च्यालेन्जहरू तपाईँको लागि उठाउनेछौँ है। दर्शक महानुभावहरूलाई म यही भन्न चाहन्छु।
के तपाईँ सगरमाथा आधार शिविर पुग्नु भएको छ? यदि छैन भने सगरमाथा त पक्कै देख्नु भएको होला। यदि त्यो पनि छैन भने यसको बारेमा सुन्न चाहिँ पक्कै सुन्नु भएको होला। हामीलाई थाहा छ तपाईलाई सगरमाथाको बारेमा धेरै कुराहरू थाहा छन्। आखिर सगरमाथा विश्वको शिर हो जो हाम्रै देशमा पर्दछ। त्यसैले पनि तपाईलाई यसको बारेमा धेरै कुराहरू थाहा हुनुपर्छ। नेपालको नक्सामा हेर्दाखेरि यो सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलमो गाउँपालिकामा अवस्थित रहेको छ। तिब्बत छ नि तिब्बत, हो त्यही तिब्बतसँग सिमाना जोडिएर सानसँग ठिङ्ग उभिएको छ हाम्रो सगरमाथा। नेपालीका लागि सगरमाथा केवल हिमाल मात्र होइन, यो त आस्थाको धरोहर हो अनि साहसको प्रतीक पनि हो, जो मानिसभित्रको विजयी आकांक्षाको प्रतिनिधित्व गर्दै ठिङ्ग उभिएको छ आफ्नो अटल वैभव सहित। हामी चाहिँ आज यही सगरमाथाको आधार शिविर अर्थात् बेस क्याम्पमा छौँ, जहाँबाट देखिने विहंगम दृश्यहरू तपाईलाई देखाउन खोजिरहेका छौँ।
सगरमाथा आधार शिविरको हालको अवस्था यस्तो छ दर्शक महानुभावहरू। हामी यतिखेर प्रत्यक्ष फिल्डमा आइपुगेका छौँ र यहाँबाट तपाईँलाई सगरमाथा आधार शिविरको दृश्य देखाउँदैछौँ।
यो भिडियोमा तपाई सगरमाथा आधार शिविरलाई नजिकबाट देख्न सक्नुहुनेछ। ए, एउटा कुरा त भन्नै बिर्सिएको, यो आधार शिविर सगरमाथाको मात्रै आधार शिविर होइन है, लोत्से र नुप्सेको पनि साझा आधार शिविर हो। लोत्से 8000 मिटर अग्ला हिमालहरू मध्येको एक हो भने नुप्से चाहिँ झन्डै झन्डै 8000 मिटर अग्लो हिमाल हो। आधार शिविरबाट देखिने हिमालमध्ये आँखै अगाडि छर्लङ्ग देख्न सकिने चाहिँ नुप्से हिमाल नै हो। आधार शिविरबाट सगरमाथाको त एक छेउ मात्रै देख्न सकिन्छ, त्यो पनि मौसम सफा रह्यो भने, नत्र सगरमाथालाई धित मरुन्जेल हेर्नका निम्ति चाहिँ काला पत्थरसम्म उक्लनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ सगरमाथा मज्जाले आँखै अगाडि निहाल्न सकिन्छ। वैदेशिक रोजगारीको लागि एउटै मात्रै भरपर्दो विकल्प कास्की ओभरसिज प्राली। कास्की ओभरसिज प्राली, त्रिभुवन एयरपोर्टकै छेउमा, सिनामंगल 9, काठमाडौँ। अब साउदी, कतार, कुवेत र ओमन जुनसुकै देश जानु परेमा हामीलाई सम्झनुहोस्। रोमानिया लगायतका विभिन्न युरोपेली मुलुकहरूबाट पनि कामदारको माग भइआएकाले इच्छुक व्यक्तिहरूले तुरुन्तै सम्पर्क गर्नुहोस्। कामको किसिम cook, cook helper, waiter, barman, swimming lifeguard, agricultural, steel fixer, marble factory worker, welder, construction worker, general workers, factory workers आदि। विदेश जानु अघि विशेष तालिमको पनि व्यवस्था। सबै देशहरूमा आफ्नै एजेन्सी भएको विश्वासिलो र भरपर्दो म्यान पावर। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवामा कास्की ओभरसिज प्राली। जेनरल म्यानेजर लाक्पा सोनाम शेर्पा। सम्पर्क 9842937392 र 0145 87 733। इमेल lakpasonam12@gmail.com, lakpasonam100@gmail.com, info@kaskioverseas.com।
दर्शकबिन, हामी यतिखेर सगरमाथा आधार शिविरमा आइसकेका छौँ। यो स्प्रिङ सिजनको चाहिँ अब यस एक्सपिडिसन सुरु हुन लागिरहेको छ र केही समय पछाडि चाहिँ सगरमाथा आरोहणको लागि चाहिँ यहाँ रस्सी टाङ्ने काम अहिले भइराखेको छ। त्यो काम सम्पन्न भए लगतै चाहिँ एक्सपिडिसनको काम सुरुवात हुनेछ र हामी सगरमाथा आधार शिविरबाट तपाईँलाई प्रत्यक्ष यो भिडियो देखाइराखेका छौँ। र अहिले विभिन्न अभियान दलहरू, विभिन्न एक्सपिडिसन कम्पनीहरूले चाहिँ यहाँ चाहिँ आफ्नो क्याम्प खडा गर्ने काम भइरहेको छ र यो क्याम्प खडा गरिसके पछाडि एक्सपिडिसन ग्रुप आउनेछ। ग्रुप आइसकिसके पछाडि आइसफल डक्टरहरूले चाहिँ अहिले क्याम्प 1 सम्म रस्सी टाङ्ने काम हुँदैछ। त्यहाँबाट क्याम्प 2, क्याम्प 3 र क्याम्प 4, त्यस पछाडि चाहिँ पिक क्याम्प भनिन्छ क्यारे क्याम्प 4लाई चाहिँ, त्यस पछाडि पिक लिने क्याम्प हो। अहिले हामी आउँदै गर्दाखेरि व्यापक हिमपात भइराखेको छ। यस्तो जटिल भूगोलमा पनि पर्यटन, नेपालको पर्यटनलाई धान्नका निम्ति चाहिँ पर्यटन को क्षेत्रमा काम गरिराख्नुभएका साथीहरूले निकै दुःख गरेर काम गरिराखेको देख्दाखेरि गर्व लागेको छ र सरकारले पनि नेपालको टुरिज्मलाई अझै प्रमोट गर्नका निम्ति र यसलाई चाहिँ अझै विकसित गरेर लानका निम्ति चाहिँ चासो दिनुपर्ने समय आइसकेको छ। दर्शक महानुभावहरू, हामीसँग यत्रा धेरै प्राकृतिक सौन्दर्य छ, हिमालहरू छन्। यो हिमालहरूलाई चाहिँ हामी बेच्न सकिराखेका छैनौँ। अहिले जति पनि मानिसहरू आइराख्नु भएको छ, जति पनि पर्यटकहरू आइराख्नु भएको छ, त्यो चाहिँ निजी कम्पनीहरूले गरेको प्रमोटिङका कारणले गर्दाखेरि उहाँहरूले ल्याइराख्नु भएको छ। तर सरकारले नै यसमा काम गर्ने हो भने यहाँ धेरैभन्दा धेरै सम्भावना छ पर्यटनको नेपालमा। हामी आधार शिविरको यो दृश्य तपाईँलाई देखाउँछौँ दर्शक महानुभावहरू।
दर्शकबिन, हामी यतिखेर सगरमाथा आधार शिविरमा आइपुगेका छौँ। यहाँ विभिन्न कम्पनीहरूले चाहिँ यहाँ क्याम्प खडा गर्ने काम भइराखेको छ। यतिखेर स्प्रिङ सिजनको लागि अब क्लाइम्बिङको चाहिँ समय सुरु हुँदैछ। अहिले आइसफल डक्टरहरूले चाहिँ बाटो बनाउने काम जारी रहेको छ र बाटो बनाउनलाई अहिले यो मौसम प्रतिकूलताका कारणले केही स्थगित भए पनि अब केही दिनमा सुरु हुँदैछ र सम्पन्न पनि हुँदैछ। त्यस पछाडि अब एक्सपिडिसन गराउँदै आइराखेको छ यो सेभेन समिट क्लब होइन। सेभेन समिट क्लब एकदम चर्चित छ एक्सपिडिसनको क्षेत्रमा र हामी आउने बित्तिकै पहिलो टेन्ट र पहिलो क्याम्प चाहिँ उहाँहरूको भेटिसके पछाडि म यहाँ कुराकानी गर्न खोज्दैछु। अहिले के हुँदैछ, के तयारी हुँदैछ, एक्सपिडिसनको तयारी कस्तो हुँदैछ भनेर चाहिँ कुराकानी गर्न खोजिरहेको छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको शुभ नाम, परिचय?
म ज्ञानु श्रेष्ठ, हाल सेभेन समिट क्लबमा काम गरेको चाहिँ 2022बाट अलरेडी 4 वर्ष भइसक्यो, 22, 3, 4, 5।
हजुर हजुर।
र अहिले यहाँ म चाहिँ base camp as a chef, Russian cook भनौँ।
ए हजुर,
र अहिले चाहिँ हाम्रो प्रिपेयर चाहिँ तपाईँको खासै फुल्ली भएको छैन, किनभनेदेखि हामी आएको तयारी गर्दैछौँ।
तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
अब
कुन कुन डेटदेखि चाहिँ क्लाइम्बिङ सुरु हुन्छ?
हाम्रो डेट चाहिँ तपाईँको क्लाइम्बिङ चाहिँ जब हामीले यहाँ बाटो आइसफल डक्टरहरूले क्याम्प टु बाटोहरू तयार पारेर गर्छन् र हाम्रो क्लाइन्ट्सहरू यहाँ आइपुग्छन् अब सेकेन्ड विक अप्रिलको सेकेन्ड विकदेखि अनि क्लाइन्ट्सहरू क्याम्प 1 क्याम्प 2 जाने प्रोसेसमा हुन्छ।
यस अप्रिलको सेकेन्ड विकबाट। कतिको जोखिम छ यो काम?
यो जोखिम त तपाईँको एभ्री इयर नै जोखिम हुन्छ। खुम्बु आइसफल भनेको तपाईँको यहाँको सबभन्दा जोखिम नै खुम्बु आइसफल हो।
तपाईँहरूले क्याम्प खडा गरेको पनि यो आइसफलमाथि नै छ होइन?
हामी यो आइसफलमाथि नै क्याम्प खडा गरेको छौँ र यो स्पेसली जोखिम भनेको यहाँ खुम्बु आइसफल हो। यहाँ
खुम्बु आइसफल, त्यसले कसरी जोखिम पार्छ?
त्यसले चाहिँ एभ्री इयर तपाईँको बाटो चाहिँ तपाईँको स्टेबल हुँदैन, सधैँ सधैँ चेन्ज गरेर गर्नुपर्ने हुन्छ र कोही बेला बाटो तपाईँको घुमाउरो हुन्छ। त्यहाँ फेरि दुईवटा हिमालको बिचबाट जानुपर्ने भएकोले गर्दाखेरि एभलान्सहरूको म्याक्सिमम् खतरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै शेर्पाहरू अथवा क्लाइन्ट्सहरूलाई सबलाई यो बिचमा चाहिँ एकदमै जोखिम हुन्छ र क्याम्प 1 र क्याम्प 2 पुगिसकेपछि सेफ ल्यान्ड फिल हुन्छ हामीलाई।
ए अब अहिले यहाँ भइराखेको काम चाहिँ के के हो? यहाँ काम थुप्रो भइराखेको देखिन्छ।
अहिले हाम्रो यहाँ भइरहेको चाहिँ प्रिपेयर मेम्बर अब डाइनिङ, किचन र बार अनि तपाईँको अनि प्लस हाम्रो क्लाइन्ट्स एक्सपिडिसन क्लाइन्ट्सलाई एक साइड र ट्रेकिङ क्लाइन्ट्सलाई एक साइड र उहाँहरूको लागि बस्न खाना बस्नको लागि प्रिपेयर भइरहेको छ, तर अलमोस्ट भएको छैन।
हजुर।
टेक्स टाइम अझै एक हप्ता लाग्छ।
यसपालि सेभेन समिट क्लबले चाहिँ कतिजना मानिसलाई सगरमाथाको शिखरमा पुर्याउँदैछ त्यो
अहिले हाम्रो दुई ग्रुप छ। हाम्रो पर्मिट भएको भनेको दुई ग्रुपले पर्मिट लिएको छौँ, एउटा 5जना एउटा 6जनाको छ, तर सपोर्टर 11जना हुन्छ होला।
भनेको 11 जना।
त्यसमा सपोर्टर ग्रुपहरू हाम्रो 5-6 ग्रुपभन्दा बढी छ, तर सपोर्टर ग्रुपसँग प्लस मोर देन 60 पिपल भन्दा माथि हुन्छ।
ए भनेको 60 जनाभन्दा माथि सङ्ख्यामा चाहिँ सगरमाथाको चुचुरोमा पुर्याउँदैछ सेभेन समिटले।
सेभेन समितिले
ए हजुर, हुन्छ। अब यो क्षेत्रमा चाहिँ तपाईँहरूले यसरी चाहिँ दुःख गरिराख्दाखेरि होइन, एक्सपिडिसनको क्षेत्रमा काम गरिराख्दाखेरि समस्या र चुनौतीहरू चाहिँ के के छन्?
समस्याहरू यहाँ धेरै छ। सर्वप्रथम त यहाँ शेर्पाहरूलाई हामी काठमाडौँमा बसिसकेपछि 2-3 महिना बसिसकेपछि यहाँ आउँदाखेरि शेर्पा जाति हामी सधैँ एभरेस्ट चढेको मान्छेलाई पनि हाई अल्टिट्युड सिकनेस भन्ने कुरा चाहिँ लागिहाल्छ। शेर्पा र त्यहाँ अरू जाति भन्ने छुट्टिँदैन। सुरुमा आएर तपाईँको यहाँ प्रिपेयर केही पनि हुँदैन, आफैले आएर डाइनिङ किचन बनाएर ठाउँ बनाएर खाना आफैले लिएर आएर खानुपर्ने भएकोले गर्दाखेरि चिसो पनि हुन्छ। त्यसपछि यहाँ फेरि हामीलाई भने जस्तो सबै साधनहरू औजारहरू उपलब्ध हुँदैन तत्काल, अनि त्यसले गर्दाखेरि यहाँ आइस खनेर आइसमाथि ठाउँ बनाउनुपर्छ।
उपलब्ध हुँदैन।
त्यसलाई पनि डिबिसी यो तपाईँको ढुङ्गा छाएर त्यसपछि माटो बनाएर त्यसपछि हाम्रो एकदम फ्ल्याट ल्यान्ड बनाएर त्यसपछि टेन्ट टाङ्नुपर्ने हुन्छ। यो चाहिँ एकदम जोखिम नै छ एभ्री इयर नै। तपाईँको यो वर्ष बनाएको चाहिँ फेरि नेक्स्ट इयरलाई स्टेबल रहँदैन, फेरि नेक्स्ट इयर हामीले फेरि नयाँ ठाउँ बनाउनुपर्छ, नयाँ सुरुवात गर्नुपर्छ। त्यसले गर्दाखेरि शेर्पाहरूलाई माथि चढ्नुभन्दा नि यहाँ चाहिँ एकदम हार्ड काम भइरहेको छ।
जस्तै तपाईँहरूले सामान ल्याउनुहुन्छ नि यहाँनिर यो क्याम्प खडा गर्नका निम्ति, त्यो कसरी ल्याउनुहुन्छ?
त्यो अहिले हामीले चाहिँ हाम्रो चाहिँ स्पेसली हाम्रो मात्रै नभनौँ, कुनै पनि प्रायः जसो एक्सपिडिसन लजिस्टिक चलाउनेहरूले गोरखसेपमा स्टोर हुन्छ। यो जुन चाहिँ हामीले युज गर्ने डाइनिङ टेबल किचनदेखि लिएर सबै सामानहरू चाहिँ स्टोरेज यहाँबाट चाहिँ हामीले पोर्टर युज गरेर यहाँ ल्याउँछौँ र स्पेसली खानेकुरा र फ्रेस खानेकुराहरू चाहिँ सबै काठमाडौँबाट सप्लाई गर्छौँ बाई हेलिकप्टर, बाई जोक्पे या के एभाइलेबल हुन्छ हामीलाई।
ए भनेको त जोकपे र याकपट्टि ल्याउँदाखेरि त समय जाँदो, हेलिकप्टर नै अलिक सहज होला।
हेलिकप्टर ल्याउनु छ सजिलो हुन्छ, तर महँगीको हिसाबले गर्दाखेरि अलिकति हेलिकप्टर युज गर्ने अलिक कमै हुन्छ एक्सपिडिसन लजिस्टिकमा।
ए ए ए ए ए हजुर। अब जस्तै यो लिहाजन अफिसरहरू चाहिँ एक्सपिडिसनको समयमा बेस क्याम्पमै बस्नुपर्ने कानुनी प्रावधान छ र उनीहरूले स्यालेरी पनि लिएका हुन्छन् त्यसको लागि मोटो रकम होइन।
एकदम
तर यहाँ चाहिँ मान्छे भेटिँदैनन्, लियाजन अफिसरहरू नाम्चेमै बस्छन् भन्ने सुनिन्छ नि, के हो यो विषय?
हो, यो कुरामा चाहिँ हामीले पनि एकदमै हामी मजदुरीहरूले उठाइराखेका छौँ, किनभने लेजिन अफिसर चाहिँ स्पेसली यहाँ बसेर यहाँबाट माथि गएको क्लाइन्टहरूको रिपोर्ट चाहिँ एभ्री एभ्री आवरको दिनुपर्ने हो। तर प्रायः जसो लेजिन अफिसर चाहिँ उहाँहरूले खै के कसरी च्यानल मिलाउनुहुन्छ, आदि लेजिन अफिसर चाहिँ तपाईँको बाटोबाट फर्किने पनि देखेको छ। तर एभ्री इयर हाम्रो सेभेन समिट क्लबले चाहिँ जो हाम्रोमा लेजिन अफिसर हुनुहुन्छ उहाँ चाहिँ यहाँ आएर स्टार्टिङदेखि इन्डिङसम्म हाम्रो राख्ने ऊ नै छ र बस्नु पनि हुन्छ हाम्रोमा चाहिँ।
हामी पछि छड्के आउँदाखेरि देखिन्छ
हजुरहरूले छर्के आउँदाखेरि भेट्नु सक्नुहुन्छ,
भनेको लियाजन अफिसर सेभेन समिटले चाहिँ यो लियाजन अफिसर चाहिँ बस्नै पर्ने कारणहरू चाहिँ के के हो भनिदिनुहोस् त।
लाई यहाँ भेट्नु सक्नुहुन्छ। बस्नुपर्ने कारणहरू चाहिँ उहाँहरूको ठुलो जिम्मेवारी छ। यहाँको क्लाइन्ट्सहरूको रिपोर्ट, यहाँको शेर्पाहरूलाई के कस्तो भइरहेछ, आफ्नो ग्रुपको एभ्री एभ्री डेको तपाईँको डे बाई डेको रिपोर्ट त दिनु पऱ्यो नि उहाँहरूले, मन्त्रालयमा के भइरहेको छ, कसरी आफ्नो क्लाइन्ट्सहरू गइरहेको छ, कहाँ घटनाहरू घटिरहेको छ। हिजो अब मानौँ एउटा घटना क्याम्प टूभन्दा माथि घटना भयो भने लेजिन अफिसर यहाँ छैन, लेजिन अफिसरले तलबाट फोन गरेर यहाँको शेर्पाहरू अथवा गाइडहरूलाई लिएर त्यो रिपोर्ट चाहिँ गरिराखेको देखेको छु मैले एभ्री इयर प्राइस हो।
त्यो लापरवाही छ,
त्यो चाहिँ एकदमै लापरवाही हो। उहाँहरूले यहाँ काम बापत लिए बजेट उहाँहरूले आफ्नो पारिश्रमिक लिइसकेपछि उहाँहरू यहाँ बसेर हाम्रो भनाइ चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्यो।
जिम्मेवारी निर्वाह गर्नुपर्छ।
हाम्रो भनाइ पनि यो हो। तर प्रायः जसो आदिउदि सबै त म भन्नु सक्दैन, प्रायः जसो लेजिन अफिसरहरू यहाँ आउँदाखेरि हाई लाग्ने चान्सेस पनि धेरै छ, उहाँहरू काठमाडौँ धेरै बसेको कारणले गर्दाखेरि र बस्नु पनि सक्नुहुन्न। र प्रायः जसो 8-10 जना लेजिन अफिसरहरू चाहिँ यहाँ राम्रैसँग बस्ने लेजिन अफिसरहरू नाम गन्ती नै पुग्न सक्छ।
अनि वेस्ट म्यानेजमेन्ट कसरी हुन्छ तपाईँहरूले यसरी क्याम्प चलाउँदाखेरि?
वेस्ट भन्नाले
मानवीय मलमूत्रदेखि लिएर मानव सिर्जित चाहिँ फोहोरहरूलाई कसरी व्यवस्थापन?
मानवीय मलमूत्रहरूलाई एकदमै एकदमै हामीले चाहिँ यसलाई चाहिँ सुरक्षितसँग हामीले चाहिँ उसलाई पठाउँछौँ। हामीले एसपिसीसँग हामी कनेक्सन हुन्छौँ।
ए हजुर,
मलमूत्र छुट्टै यसको व्यवस्थित छ, यसलाई जोखेर हामीले एकदम सुरक्षितसँग गोरक्ष पठाउँछौँ उहाँहरूलाई। र हामी डिस्पोजेबल र अनडिस्पोजेबल दुइटै छुट्याएर त्यसलाई हामीले छुट्टै छुट्टै जोखेर दिने सिस्टम छ। र यो चाहिँ तपाईँको बेस क्याम्पमा चाहिँ हामी एक्सपिडिसन टिमले चाहिँ कहिले पनि लापरवाही गरेको छैनौँ। हामीले मात्रै नभएर कुनै पनि टिमले त्यसरी लापरवाही गर्नु मिल्दैन,
हो, हिमाललाई जोगाउनुपर्छ, हिमालबाट नै हो।
जोगाउनुपर्छ। यो प्रकृति हो, प्रकृतिको हो, यो हामी सधैँ आउनुपर्छ, सधैँ हामीलाई सफाइ चाहिन्छ र हामीले जोगाउनु हाम्रो कर्तव्य नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हामी नै आइपुगेका छौँ क्या तपाईँहरूको काम हेर्नलाई। ठिक छ। यो चाहिँ पुरै एक्सपिडिसन पूर्व चाहिँ यो बेस क्याम्पमा चाहिँ यतिखेर यो क्याम्प स्थापना गर्ने काम भइराखेको छ। दर्शक महानुभावहरू, हामी देखाइराखेका छौँ यो सेभेन समिट क्लबको यो क्याम्प हो र यहाँनिर सबैजना खटिराख्नु भएको छ, गाइडदेखि लिएर होइन कम्पनीको सबै आफै मान्छे आएर खटिराख्नु भएको छ। र यसरी आइसलाई फुटाएर सम्याएर चाहिँ यहाँ यो क्याम्प खडा गर्नुपर्ने हुन्छ। एउटा सिँगै सहर नै बनाउनु पर्ने रहेछ, एउटा गाउँ नै बनाउनु पर्ने, बस्ती नै बनाउनु पर्ने रहेछ। यो 2 महिनाको लागि निकै खर्च हुन्छ है तपाईँहरूलाई। 2 महिनाको लागि यो चाहिँ यसरी गरिराख्नु भएको छ, यसरी आइस फुटाएर। यो मैले तपाईँलाई देखाइसकेको छु, म बाहिरको स्थिति पनि देखाउँछु। र सेभेन समिट बाहेक अरू चाहिँ एक्सपिडिसन कम्पनीहरूको पनि हामी देखाउनेछौँ। अहिले यो सेभेन समिट चाहिँ हामी आउँदा आउँदै बाटैमा परेको कारणले गर्दाखेरि सेभेन समिट क्लबको बारेमा हामीले देखायौँ। सेभेन समिट क्लब यो यसरी चाहिँ अहिले बेस क्याम्पमा धमाधम के हुँदैछ भन्दाखेरि क्याम्प खडा गर्ने काम हुँदैछ। ग्लेसियर तपाईँ देख्न सक्नुहुन्छ, अघि हामी आउँदाखेरि पनि एउटा ग्लेसियर चाहिँ भत्कियो होइन, यहाँनिर एउटा त्यो एउटा हिमखण्ड चाहिँ तल झऱ्यो ग्लेसियर। यसरी सेभेन समिटको चाहिँ काम हुँदैछ है दर्शक महानुभावहरू, हामी अरू पनि देखाउँछौँ तपाईँहरूलाई। दर्शकबिन, हामी यतिखेर सगरमाथा आधार शिविरमा छौँ र एसपिसिसी जसले सगरमाथालाई क्लिन राख्ने काम गरिराखेको छ। यसको अर्थ भन्नुपर्दाखेरि चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी र यसले चाहिँ विगत लामो समयदेखि चाहिँ यो हिमालहरूको संरक्षणमा चाहिँ काम गरिराखेको छ।
हजुर,
र हाम्रो सर यहाँ हुनुहुन्छ यतिखेर, सुरज पौडेल सर।
सुरज पौड्याल।
सुरज पौडेल सरसँग हाम्रो भेटघाट भएको छ र उहाँ यहीँ रहेर चाहिँ यो क्षेत्रको चाहिँ सरसफाइमा निगरानी गर्नुहुन्छ र विशेष गरी एसपिसिसीले के के काम गर्दै आइराखेको छ, कस्ता कस्ता कामहरू चाहिँ एसपिसिसीको अन्डरमा पर्छन् भनेर चाहिँ हामी कुराकानी गर्न खोजिराखेका छौँ। सर, स्वागत छ यहाँलाई।
हस् हस्, thank you, नमस्ते।
के छ सगरमाथा आधार शिविरको बसाइ कस्तो छ?
अब यही हो, यो चिसो ठाउँ छ होइन, भन्न सकिँदैन। बिहान क्लियर वेदर, अनि त्यसपछि आफ्टरनुनमा आएर अलिकति हिउँ पर्छ, बादल ओभरकास्ट हुन्छ, राति अब लगभग लगभग -13 -14को टेम्परेचरमा छ भनौँ न।
हजुर,
भन्न खोजे अब एउटा नर्मल ह्युमन बिङले बस्ने खाले
इन्भाइरोमेन्ट छैन। हजुर, यस्तो जटिल ठाउँमा बसेर पनि तपाईँले आफ्नो भूमिका निभाइराख्नु भएको छ होइन।
छैन, त्यो चाहिँ डेफिनेटली छैन।
एसपिसिसीको अन्डरमा के के कामहरू पर्छन् र तपाईँले यहाँ बसेर के के कुराहरूको निगरानी गर्नुहुन्छ?
म एसपिसिसीको विशेष सल्लाहकार, अनि यो वर्ष यहाँ बेस क्याम्पमा चाहिँ बेस क्याम्पको मुभमेन्टहरू स्पेसल्ली गार्बेज म्यानेजमेन्टको।
हजुर। हजुर।
अब एसपिसिसी भनेको सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी 1991मा तेङबोचे रिम्पोछेको भिजनमा खोलिएको संस्था।
हजुर।
जब खुम्बुमा टुरिज्म बढ्यो नि, अब यसरी टुरिज्म बढ्यो भने फोहोर पनि बढ्छ, यसलाई हामीले म्यानेज गर्न सकेनौँ भने यो वर्ल्डको हाइएस्ट डम्पिङ ग्राउन्ड हुन्छ भनेर तेङबोचे रिम्पोछेको भिजनमा चाहिँ ल यसलाई सुधार्नुपर्छ जसरी पनि भनेर त्यो टाइमदेखि चाहिँ एसपिसिसीले काम गर्दै आएको हो। सो मेन काम भनेको यो खुम्बु भ्यालीमा सकेसम्म कुनै पनि किसिमको फोहोर र अरू किसिमका ह्युमन वेस्टहरू नरहोस् भनेर चाहिँ भनौँ न, अब त्यसमा चाहिँ एसपिसिसीले काम गर्छ।
अब जस्तै पछिल्लो समय त टेक्नोलोजीहरूको व्यापक विकास भएको छ होइन, अब तपाईँहरूलाई पनि यो एकदम कठिन भूगोलमा चाहिँ त्यो टेक्नोलोजीले पनि साथ दिएको छ कि त्यसलाई पनि उपयोगमा ल्याउनु भएको छ कि के छ?
अब त्यसमा चाहिँ अहिलेसम्म चाहिँ धेरैजसो हातैले नै भनौँ न, एउटा अब जसो स्पेसल्ली ट्रेलभरि त तपाईँहरूले पनि देख्नु होला, ठाउँ ठाउँमा वेस्ट बिनहरू छ, त्यही अनुसारले कलेक्ट हुन्छ, त्यही अनुसारले त्यसलाई याकले लुक्ला एयरपोर्टसम्म लान्छ अथवा खरीखोलासम्म लान्छ, अनि त्यहाँबाट चाहिँ काठमाडौँ लगेर विशेष प्रशोधन हुन्छ।
हजुर।
ब्लू वेस्ट टु भ्याल्यु भन्ने एउटा अर्गनाइजेसन कम्पनी छ याक एन्ड यति होटल एरियामा, त्यो प्रेमिसेसमा, अनि कति कुरा त्यहाँ गएर हुन्छ। अनि अब कति यहाँबाट लिएर जान नसक्नेहरू, जलाउन सकिनेहरूलाई चाहिँ विशेष ठाउँहरू बनाएर इन्सिनेरेटर भन्छ नि, हो त्यस्तो ठाउँमा लगेर प्रशोधन गरिन्छ अथवा जलाइन्छ। अब जसरी त्यही हिसाबले म्यानेज गरिरहेछ भनौँ न। अनि सेम थिङ, अब जस्तो यहाँबाट अहिले हामी एभरेस्ट बेस क्याम्पमा, प्रपर बेस क्याम्पमा छौँ, एसपिसिसी क्याम्पमा। अनि अब अहिले यहाँ तल जुन त्यो ठाउँमा ल्याडर राखेको देखिन्छ, त्यहाँ चाहिँ तपाईँहरूले पछि माथि हिमालबाट ल्याएको वेस्टहरू थुपारेको देख्नुहुनेछ। सो माथि गएको वेस्टहरूलाई त्यही अनुसारले रेगुलेसनले चाहिँ पर क्लाइम्बरले 8 किलो वेस्ट ल्याउनै पर्छ। हो, त्यो वेस्टहरू चाहिँ यहाँ ल्याएर उनीहरूले देखाउनुपर्छ। यहाँ हाम्रो काम चाहिँ यहाँ बसेर राम्रोसित त्यो वेस्ट ल्याएको छ कि छैन त्यसलाई जोखिन्छ, त्यसलाई हेरिन्छ, अनि त्यसलाई चाहिँ यहाँ ल्याएर थुपारेर पछि प्रशोधन गर्ने ठाउँमा चाहिँ पठाइन्छ।
भनेको स्वयं क्लाइम्बरले नै त्यो आफ्नो वेस्ट चाहिँ फिर्ता ल्याउनुपर्छ, उहाँ छोड्न पाइँदैन त्यो।
हजुर, रुल्स चाहिँ त्यो छ। त्यो चाहिँ त्यो उहाँहरूले माथि क्लाइम्ब गर्नलाई पर्मिट लिनु जुन लिनुहुन्छ नि, त्यसैमा पर्ने कुरा हो। त्यो डिपार्टमेन्ट अफ टुरिज्मले नै रेगुलेट गरे हुन्छ त्यसलाई।
ए हजुर, पहिला चाहिँ त्यस्तो थिएन।
पहिला भन्नाले I think यो हिमालमा अब जस्तो म आफू अमेरिकामा लामो समय बसेर आएको मान्छे, उताको नेसनल पार्क हिँड्दा, अलास्कामा उताको माउन्टेनहरूमा मैले आफूले घुम्दाखेरि अनि युरोपमा बस्दाखेरि पनि जस्तो नेसनल पार्कमा चाहिँ उनीहरूको जेरो वेस्ट पोलिसी छ।
हजुर हजुर।
भन्न खोजेको जसले जे फोहोर लग्यो त्यही चिज टिपेर ल्याउनु पर्यो। अनि I think त्यही कुरा, त्यही पोलिसी होस्, त्यही किसिमको स्ट्रिक्टनेस होस्, अब त्यसलाई सकेसम्म माथि लाने फोहोरलाई चाहिँ रेगुलेट गर्ने र त्यो फोहोर हिमालमा नबसोस् भनेर इन्फोर्स गर्नलाई चाहिँ एसपिसिसी बसिया छ यहाँ।
भनेको अहिले त्यो कार्यान्वयनको पाटो पनि उत्तिकै चुस्त दुरुस्त छ।
अब त्यसो भन्नै पर्छ, कुनै 100% क्लिन भनेर भोलि कस्तो हुन्छ भने यो यहाँबाट माथि क्याम्प वानमा अब हामी 5300 मिटरमा छौँ, माथिको अल्टिट्युडमा वेदर भने जस्तो हुँदैन। अनि तपाईँको कहिलेकाहीँ बेसरी हावाहुरी चल्छ होइन, अनि कुनै बेलामा सफाइ गरेर फोहोर ल्याइरहेको मान्छे पनि हावाहुरीको चपेटामा पर्दाखेरि चाहिँ अब उनीहरूलाई पनि गाह्रै होला ल्याउनलाई, नत्र एकदमै स्ट्रिक्टली इन्फोर्स छ यो चाहिँ।
तपाईँ आफै पनि सगरमाथा चढिसक्नु भएको मानिस होइन, त्यस कारणले गर्दाखेरि मैले तपाईँसँग यो अलिकति एसपिसिसी भन्दा पनि बाहिरको कुरा पनि जान्न खोजेँ। जस्तै यो सगरमाथा जाने बाटोमा चाहिँ मेल्लैसँग लासहरू भेटिन्छन्, मानिसका चाहिँ मृत शरीरहरू भेटिन्छन् भनिन्छ। त्यसलाई चाहिँ तल ल्याउनका निम्ति अथवा त्यसलाई व्यवस्थापन गर्नका निम्ति चाहिँ के छ, कुन संस्थाले काम गरिराखेको छ कि के छ, मलाई अलिकति जानकारी दिनुहोस् न।
लास्ट 2-3 वर्षमा नेपाल आर्मीले नै यसमा काम गरे हुनाले र I think उनीहरूले उहाँहरूको काम आर्मीले नै म्यानेज गरेको हुनाले अब त्यसमा उहाँहरूको डेटाबेस पनि छ। अनि मैले आफूले 2022मा चढ्दाखेरि चाहिँ त्यस्तो मलाई पनि ओहो बाटोभरि लासै लास हुन्छ भने जुन सुनेको थियो त्यस्तो चाहिँ मैले पनि देखिनँ, तर एक दुईवटा लोकेसनमा यस थियो। अनि
भनेको क्लाइम्बरले त्यो भेट्न चाहिँ भेट्छन् बाटोमा।
अब अहिले चाहिँ सायद नभेट्ला, पोहोर त म चढेको थिएन, पोहोर चाहिँ धेरै नै क्लियर गर्नुभएको थियो आर्मीको टिमले।
ए हजुर।
अनि म चढ्दाखेरि चाहिँ जस त्यो हिलारी स्टेप भन्ने एउटा एकदमै असिलो नै, समिटभन्दा अलिक तल असिलो नै ठाउँ थियो, त्यहाँ एउटा बडी चाहिँ थियो, तर मैले पनि देखेँ त्यो चाहिँ।
ए हजुर, तपाईँले पनि देख्नुभयो त्यो चिज। जस्तै अब तपाईँले चिनेको हिमाल चाहिँ के हो? यो सगरमाथा चाहिँ तपाईँले जुन चिन्नुभयो नि, यहाँ बसेर विभिन्न क्षेत्रमा तपाईँले पहिला रेस्क्युमा पनि काम गर्नुभयो होइन, अनि त्यस पछाडि गएर चाहिँ यो पोल्युसन कन्ट्रोलमा अहिले गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर सगरमाथासँगै नजिक रहेर काम गरिराख्नु भएको छ। तसर्थ तपाईँले चिनेको सगरमाथा के हो?
अब एभरेस्ट भनेको चाहिँ नेपालको मात्रै नभएर वर्ल्डकै क्राउन जुवेल भन्छ कि, भन्न खोजे वर्ल्डकै श्रीपेज हो नि त। अनि अब अहिलेको डे एन्ड एजमा चाहिँ अलमोस्ट लाइफमा सबैलाई एकतालि म एभरेस्ट देख्न पाए हुन्थ्यो, म एभरेस्ट बेस क्याम्प जान पाए हुन्थ्यो भन्ने त्यो लेभलको ग्राभिटी, अब योभन्दा ठुलो कुरो के होला? जसलाई पनि एकपटक हरेक संसारको हरेक मान्छेलाई एकपटक म किन वर्ल्डको हाइएस्ट हो नि त, नम्बर 1 हो नि थिङ्क। त्यो कारणले गर्दा एउटा विशेष महत्त्वको एउटा वर्ल्डकै पिलग्रिमेज जस्तो ठाउँ हो, त्यही भएर पनि यसलाई सफा राख्नको लागि हाम्रो एफोर्ट हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ it's a big economy. यो एभरेस्ट 1953मा फर्स्ट टाइम तेन्जिङ हिलारीले चढेदेखि जुन किसिमले अब सोसियो इकोनोमिक रिजनको मात्रै नभएर देशकै भएको छ अथवा जुन पहिचान भएको छ नि, that's how I see Everest भनेको चाहिँ यस्तो क्राउन जुवेल हो जुन चाहिँ यो I think हाम्रो not only यो प्लानेट मात्रै नभएर यो ब्रह्माण्डमै there is no other Everest के। So that's how I see it.
भनेको
एकदमै एकदम हाइली स्पिरिचुअल, यसको डेफिनेसनै छैन, यसलाई डिफाइन गर्नु भनेकै मेरो लागि चाहिँ मतलब यसलाई हामीले एब्सोल्युटली
इम्पोसिबल हो तपाईँको लागि। जस्तै अब यो एभरेस्ट बेस क्याम्पमा पहिला एउटा ढुङ्गा रहेछ होइन, त्यो ढुङ्गामा चाहिँ एभरेस्ट बेस क्याम्प लेखिएको थियो। अहिले कसैले चाहिँ त्यहाँ चाहिँ no Everest base camp, चोमोलुङमा बेस क्याम्प भनेर लेखिएको रहेछ।
हो।
यसले के प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? प्रभाव पार्छ कि पार्दैन?
अब यो चाहिँ मैले म एसपिसिसीको रिप्रेजेन्टेटिभ भन्दा पनि पर्सनल लेभलमा भन्नुपर्दाखेरि चाहिँ यो भ्यालीमा कुनै पनि ढुङ्गामा कोरिनु हुँदैन। I think हामीले एउटा सेन्ट्रल मेसेज चाहिँ दिनै पर्छ। यो मैले पनि नोटिस गरेँ, not only माथि त्यो ढुङ्गा, अनि यो हिमाल भनेको पोलिटिक्स गर्ने ठाउँ पनि होइन, यसलाई पोलिटिसाइज गर्नु पनि हुँदैन। Let's stick it to environment.
यो त संसारको साझा हो नि त, होइन?
यसलाई चाहिँ हामीले इन्भाइरोन्मेन्ट भन्दा बाहिर लिएर जानु चाहिँ ठिक होला जस्तो लाग्दैन कि मलाई। यो इन्भाइरोन्मेन्ट मदर नेचरको यस्तो ठुलो, यस्तो प्रभावशाली अथवा यस्तो शक्तिशाली एरिया हो नि यो। त्यही भएर यसमा एउटा एक इन्च एक ड्रप पनि काहीँ कुनै चिजलाई कन्टामिनेट गर्नु हुँदैन जस्तो लाग्छ। अनि मेरो तपाईँलाई नै एउटा रिक्वेस्ट चाहिँ, तपाईँ एउटा जर्नलिस्टको हिसाबले आउनुभयो हुनाले I think let's give a central message कि यो एभरेस्ट भ्यालीमा आउने भिजिटर होस्, भिजिटरलाई पनि सकेसम्म ल्याउने त कुनै नेपाली गाइडै हुन्छ, देयरफोर अकम्पनिड हुन्छ नि त होइन।
हो।
अनि हामीले थ्रु टुरिज्म बोर्ड अथवा पर्मिटको कागजको पछाडि हुन्छ कि टान थ्रु हुन्छ, केही न केही क्याम्पेन चलाएर हुन्छ कि स्कुलमा एजुकेसन थ्रु एजुकेसनल प्रोग्राम हुन्छ कि, यहाँ चाहिँ एज they से त्यो लिभ नो ट्रेस भन्छ नि, यहाँ आउँदाखेरि जस्तो आयो फर्किँदा त्यस्तै जानु पर्यो। यो नेचरलाई कन्टामिनेट गर्नु भएन। मलाई चाहिँ दुःख लाग्छ मान्छेहरूले यसरी चाहिँ, त्यहाँ मैले देखेँ कसैले नाम लेखेका छन्, कसैले आफ्नो कम्पनीको नाम लेखेका छन्, यो ठाउँले त्यो डिजर्भ गर्दैन। त्यतिको रेस्पेक्ट चाहिँ हामीले राख्नु पर्यो।
त्यो भनेको चाहिँ गलत हो।
एब्सोल्युटली गलत हो।
हजुर, अब जस्तै अब म एसपिसिसीकै कुरामा फर्किन्छु होइन। गाउँपालिकाले गत वर्ष मात्रै खुम्बु पासाङलुम्बु गाउँपालिकाले माथिल्लो क्षेत्रबाट जसरी यो क्याम्प 1 क्याम्प 2बाट चाहिँ वेस्ट म्यानेजमेन्टको लागि ड्रोन प्रविधिलाई चाहिँ प्रयोगमा ल्याउने कोसिस गरेको थियो, त्यसले कतिको सहयोग पुगेको छ हजुरहरूलाई?
एकदमै ठुलो सहयोग पुग्या जस्तो लाग्छ। तर अभियसली ड्रोनको विषयमा म विशेषज्ञ पनि होइन, I think यसमा बोल्ने मेरो त्यति अधिकार पनि छैन। यो प्रश्नको जवाब चाहिँ सायद हाम्रो मेयर साहब जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँबाटै लिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँहरूलाई चाहिँ सहयोग पुगेको छ कि छैन वेस्ट म्यानेजमेन्टको लागि?
अफकोर्स नि, कुनै पनि टेक्नोलोजीले यहाँबाट गरिने काम हाम्रो आइसफल डक्टरले अहिले if possible भयो नि त्यो आइसफलको खिच्नु होला, यो एभरेस्ट चढ्दाखेरिको सबैभन्दा जोखिम ठाउँै त्यही हो यहाँ।
हजुर, यो खुम्बु आइसफल।
हजुर, अनि नर्मल्ली यहाँ बेस क्याम्पबाट हामी जस्तो भनौँ न क्लाइम्बर प्रोफेसनलहरू अलिक फास्ट हिँड्लान्, हामी जस्तो मान्छेहरू कोही एभरेस्ट चढ्छु भन्नेहरूलाई लगभग 6-7 घन्टा त खालि यो माथि क्रस गर्न मात्रै लाग्छ। र यहाँ जाँदाखेरि त्यहाँ अहिले यहाँबाट देखिएको जुन आइसको वालहरू छ नि, यो कुनै पनि टाइम कहीँबाट पनि लड्न सक्छ, कोल्याप्स हुन सक्छ। र माथि माथि यो नुप्से हिमालको सेरा, यो जुन ब्लू आइसहरू सेराकहरू छ नि, त्यो कुनै पनि बखत तपाईँहरूले सायद नोटिस गर्नुभयो होला, बिहान आज दिनभरिमा मात्रै 2-3 ठाउँमा एभलान्स गएको छ, 2-3 रकफलहरू भएको छ। सो एकदमै जोखिम छ। नुप्से साइड, लोला साइड दुवै ठाउँबाट चाहिँ एभलान्स पनि झर्न सक्छ, रकफल पनि हुनसक्छ। यो ठाउँलाई सेफ बनाउनलाई जुनसुकै टेक्नोलोजी आओस् र जुनसुकै त्यो टेक्नोलोजीले अब अरू कसै कुनै कामलाई चाहिँ अफेक्ट गर्दैन भने त्यो त एकदमै राम्रो कुरा हो। यो त एसपिसिसी मात्रै नभएर यहाँ लोड जुन त्यो माथि लजिस्टिक लाने शेर्पाहरू हुनुहुन्छ नि, कुरा गर्नुहोस्, उनीहरूलाई पनि माथिसम्म यो जोखिम ठाउँ पार गरेर चाहिँ सामान पुऱ्याइदिने केही टेक्नोलोजी आयो भने त उहाँहरूले पनि धन्यवादै दिनुहुन्छ, म पनि त्यही भन्छु।
भनेको ड्रोनले अब सगरमाथालाई अलिकति सहज बनाउँदैछ।
I mean नयाँ टेक्नोलोजी त भनिहालेँ नि, कुनै पनि टेक्नोलोजी सेफ टेक्नोलोजी क्लाइम्बिङको लागि अनि यो क्लाइम्बिङ शेर्पाहरूको एफोर्टलाई चाहिँ कम गराउँछ भने त एकदमै राम्रै कुरा हो भन्नु पऱ्यो।
हस्, हजुरको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, thank you, thank you एकदमै।
हस् हस् हस्।
दर्शकबिन, अहिले हामी सगरमाथा बेस क्याम्पमा छौँ र सगरमाथा बेस क्याम्पमा चाहिँ यो अहिले गत वर्षबाट मात्रै एउटा सफल परीक्षण के गरिएको छ भन्दाखेरि ड्रोनबाट चाहिँ यो माथि बेस क्याम्पदेखि माथिल्लो क्षेत्रमा चाहिँ जति पनि वेस्टेजहरू छन् त्यसलाई चाहिँ सकुशल तल ल्याउनका लागि सफल परीक्षण गरिएको छ। त्यो काम चाहिँ एयरलिफ्ट कम्पनीबाट भएको छ। उहाँहरूको एउटा ठुलो ड्रोन छ, त्यो ड्रोन पनि हामी अहिले सम्भव भयो भने देखाउँछौँ होइन। अगाडि पनि तपाईँले देखिसक्नु पनि भएको हुनसक्छ, हामीले नै देखाएको हो त्यो। त्यस कारणले हाम्रो चाहिँ एयरलिफ्टकोबाट हजुरको परिचय सर।
मेरो नाम मिलन पाण्डे, म चाहिँ को फाउन्डर एयरलिफ्ट टेक्नोलोजीको।
हजुर, हजुरहरूले कहिलेदेखि सुरु गर्नुभएको यो एयरलिफ्ट भन्ने चाहिँ?
हाम्रो कम्पनी चाहिँ 2015देखि नै इस्टाब्लिस गरेको हो।
हजुर, कुन उद्देश्यले?
हाम्रो चाहिँ अब ड्रोन चाहिँ वर्ल्डमा नयाँ टेक्नोलोजी इभल्भ हुँदै गयो।
हजुर।
सो why not नेपालमा पनि एउटा ड्रोन सम्बन्धी चाहिँ नयाँ एउटा फर्मेसन लिएर आऊँ भनेर चाहिँ हामीले इस्टाब्लिस गरेको हो।
हजुर।
अब त्यसमा चाहिँ हामी चाहिँ दुईजना छौँ, राजविक्रम महर्जन, उहाँ चाहिँ एरोनोटिकल इन्जिनियर हुनुहुन्छ, म चाहिँ सफ्टवेयर इन्जिनियर हो।
ए हजुर। हजुर।
सो हाम्रो कन्भर्जनमा चाहिँ हामीले चाहिँ यो एयरलिफ्ट टेक्नोलोजी इस्टाब्लिस हामीले एउटा फर्म गऱ्यौँ। अब यो मात्र नभइकन उद्देश्य चाहिँ हाम्रो चाहिँ म्यापिङको पनि हो।
हजुर।
जुन एरियामा चाहिँ जुन सेक्सनमा चाहिँ अब मान्छेहरू हराउनुहुन्छ, सर्च एन्ड रेस्क्युको अप्सनमा तपाईँको लाइडर टेक्नोलोजी युज गर्ने, थर्मल डिटेक्सन युज गर्ने र हराएको मान्छेलाई चाहिँ थर्मल डिटेक्सनबाट चाहिँ अब हुन्छ नि पत्ता लगाउन सकिन्छ भन्ने कन्सेप्टबाट आयो। त्यही हिसाबमा चाहिँ drone delivery, heavy lifting drone delivery चाहिँ वर्ल्डमा जब रिनाउन्ड भयो, why not अब खुम्बु आइसफल सेक्सन जुन देखिरहनु भएको छ, वर्ल्डको one of the most dangerous section हो यो चाहिँ।
हजुर।
हरेक वर्ष तपाईँको मान्छे बित्नुहुन्छ, अलमोस्ट यही सेक्सन नै हो।
मोस्टली डेथ केस चाहिँ यसमै हुन्छ।
अब यो सेक्सनलाई चाहिँ के भयो भन्दाखेरि माउन्टेनियरिङ गर्दा गर्दा लगभग 73 इयर्स भइसक्यो, फोहोर पनि जम्मा पनि भइरहेको छ, अब ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको कुरा पनि भइरहेको छ। सो यसलाई के गर्ने भन्दाखेरि फोहोर कसरी ल्याउनु त तल? अब ल्याउँदा फेरि जुन शेर्पा हुनुहुन्छ, जो समिट गर्नुहुन्छ उहाँले नै ल्याउने हो, थाक्नुहुन्छ। सो त्यही थाक्ने कन्डिसनमा तल खस्ने सम्भावना बढी हुने र खसी पनि रहनु भएको छ। सो why not drone डेलिभरीले चाहिँ तपाईँको चाहिँ हेभी लिफ्टिङ ड्रोनबाट चाहिँ हरेक फोहोरहरू चाहिँ माथि जुन चाहिँ यो सेक्सनमा चाहिँ डेथ जोनमा चाहिँ जुन भइरहेको छ, यो चाहिँ रेडिकेट गर्नको लागि चाहिँ तपाईँकोले हामीले ड्रोन डेलिभरी युज गरिरहेको अहिले।
जस्तै गत वर्ष तपाईँहरूले परीक्षण गर्नुभयो, त्यो एकदम सफल नतिजा आयो त्यसको होइन।
हजुर,
अब फर्दर कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
अब हामीले चाहिँ not only Mount Everest, 7वटा highest mountain नेपालमै छन्, सबै फोहोर नै छन्। अब यही सन्दर्भमा चाहिँ अब नेपाल गभर्मेन्टसँग मिलेर अब सरसफाइ अर्गनाइजेसन धेरै हुनुहुन्छ, अब एउटा नयाँ टेक्नोलोजी लिएर आएर रिस्क फ्याक्टर पनि कम गर्ने, जुन सेक्सनमा रिस्क फ्याक्टर छन्, अब यो सेक्सन रिस्क फ्याक्टर बढी भएको कारणले गर्दाखेरि युज गरेको हो, किनकि धेरैको कन्सर्न चाहिँ शेर्पाको जारी पनि जाने कि भन्ने कन्सेप्ट छ। अरू यहाँ धेरै जसोले चाहिँ तपाईँको चाहिँ एक्सपिडिसन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने यो one of the securest form हो भनेर भन्नुहुन्छ। अब यो साथै हामीले 7वटै माउन्टेनलाई पनि क्लिन अप गर्ने र हाम्रो आफ्नो एयरलिफ्ट टेक्नोलोजीको मेन कन्भर्जन भनेको not only mountain, हाम्रो अरू पनि सेक्टरहरू पनि छन्, हो त्यसरी नै अब डेभलपमेन्ट गर्दै जाने हाम्रो कन्सेप्ट छ।
जस्तै तपाईँहरूको भार वहन क्षमता कति हो होइन, अनि यसको अपरेटिङ कसरी हुन्छ?
ओके, तपाईँको चाहिँ यसले चाहिँ 30 देखि 40 केजी बोक्छ। अनि हाम्रो चाहिँ चिफ पाइलट हुनुहुन्छ उपेश सुप्रेती, उहाँ पनि ड्रोन चिफ पाइलट जुन उहाँको कन्डिसनमा बस्नु भएको छ। हाम्रो यो चाहिँ डबल कन्ट्रोलर सिस्टम हुन्छ, सिग्नलले भ्याउन्जेलसम्म चाहिँ ड्रोन पुग्छ। अब यदि त्योभन्दा नि फर्दर डिस्टेन्स जान पर्यो भने चाहिँ अर्को रिमोट कन्ट्रोल हुन्छ, आरसी हुन्छ।
एउटा कन्ट्रोलरले कति किलोमिटर लान्छ?
अब यसले लाइन अफ साइट रहेछ भने 20 किलोमिटर धान्छ, अब लाइन अफ साइट छैन भने चाहिँ we need to manage त्यही अनुसारले नै।
नेपालमा यो प्रविधि पहिलो हो नि?
This first time हिस्ट्रीमा नि पहिलो भयो यो प्रोजेक्ट गरेको, नेपाली पनि पहिलो भयो र नेपालीले नै गर्यो।
हो तपाईँ। हजुर हजुर।
हिस्ट्रीमा पहिलोचोटि सगरमाथा क्षेत्रमा चाहिँ खुम्बु आइसफलको सेक्सनमा चाहिँ तपाईँको चाहिँ फोहोर माथिबाट लिएर आउने र यसैपालि सबभन्दा इन्ट्रेस्टिङ कुरा के भइदियो भन्दाखेरि चाहिँ हरेक वर्ष आइसफल डक्टरले जब राउट बनाउनुहुन्छ यहाँदेखि क्याम्पनसम्म एकदम डेन्जरस पनि भयो, प्लस बोकेर पनि जानु पर्यो ल्याडर रोप्सहरू। अब के भइदियो अहिले भन्दाखेरि उहाँहरू खाली हात जानुहुन्छ, अहिले उहाँले कोअर्डिनेट्स पठाउनुहुन्छ, हामीले चाहिँ ड्रोनबाट चाहिँ के के सामग्री चाहिने हो हामीले यहाँ डेलिभर गर्छौँ। त्यो चाहिँ अहिले यही वर्ष आजै मात्र पनि हामीले गऱ्यौँ होइन, त्यो एकदम सक्सेसफुल भयो।
गरिराख्नु भएको छ अहिले पनि? हजुर।
प्लस केमा फाइदा भइदियो भन्दाखेरि एक्सपिडिसन गर्ने समय चाहिँ जुन चाहिँ राउट बनाउनु पर्ने हो त्यो चाहिँ छोटो समयमा बन्ने भयो, जुन कारणले गर्दाखेरि चाहिँ एक्सपिडिसन गर्ने टोलीलाई पनि अलिक चाँडो एक्सपिडिसनको लागि चाहिँ अगाडि रेडी हुनुभयो।
जस्तै तपाईँहरूको यो त अपरेटिङ कस्ट एकदम हाई हुन्छ होला होइन, यसको म्यानेजमेन्ट चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, अहिले चाहिँ एयरलिफ्ट टेक्नोलोजीले देशको लागि नै केही गरौँ भनेर चाहिँ हामीले योगदानै गरिरहेका छौँ।
योगदानै गरिराख्नु भएको छ। हजुर।
अनेस्टली भन्दाखेरि योगदानै गरिरहेछौँ। गत वर्ष खुम्बु गाउँपालिकाले पनि अलिक सपोर्ट गर्नुभयो, अब बस्न खान पर्यो होइन।
हजुर।
अब you know हजुर यहाँ आउनु भएको छ, it's very difficult to survive.
हजुर हो।
अब त्यही तरिकाले चाहिँ भइरहेछ अहिलेसम्म चाहिँ।
हजुर। अब चाहिँ भविष्यमा तपाईँको उद्देश्य चाहिँ के हो, तपाईँहरूको कम्पनीको उद्देश्य के हो होइन? अघि सुरुमा त अलिकति त राख्नुभयो होइन, थप उद्देश्यहरू बताइदिनुहोस् न के हो।
हजुर हजुर
यो ड्रोनको जुन सिस्टम तपाईँले नेपालमा भित्राइराख्नु भएको छ, यसले कुन कुन कुराहरूलाई इजी बनाउनेवाला छ?
हजुर, ओके। अब फर्स्ट त एजुकेसन सेक्टरमा अब एरोनोटिकल ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू इन्टर्न गर्न खोज्नुहुन्छ।
कसरी?
अहिले पुल्चोक क्याम्पसले एरोनोटिकल एरोस्पेस इन्जिनियरिङको खोल्नु भएको छ।
ए हजुर।
उहाँको 15जना स्टुडेन्ट्सहरू हामीसँग अहिले इन्टर्न गरिरहनु भएको छ है।
ए हजुर।
हाम्रो एमओयु पनि भएको छ।
हजुर।
अब त्यो सेक्टरले गर्दाखेरि चाहिँ एउटा एजुकेसन सेक्टरमा नयाँ युथलाई, नयाँ जेनेरेसनलाई चाहिँ ड्रोन टेक्नोलोजी र एभिएसन टेक्नोलोजी कसरी चाहिँ इस्टाब्लिस हुनसक्छ नेपालमा भन्ने कुरा हामीले त्यो दिइरहेछौँ। र यो अब अर्गनाइजेसनको पर्सपेक्टिभमा चाहिँ एयरलिफ्ट टेक्नोलोजीले जहिले पनि why not we sell our own man power बाहिर कन्ट्रीमा, यहाँनिर इस्टाब्लिस गरेर त्यही एजुकेसन सेक्टर, त्यही मेन पावरलाई सेल पनि गर्न सकियो। र रको हिमालहरू, पहाडहरू जुन ठाउँमा चाहिँ 7 दिनसम्म एक दिनमा एक सेकेन्डमा कल जान्छ भने 7 दिन लाग्छ एउटा चामलको बोरा जानलाई। त्यस्तो कन्डिसनमा चाहिँ फार वेस्टतिर चाहिँ हामीले डेलिभरी गर्न सकियो, कस्टिङ कम हुने भयो। अब नेपालको जुन जियोग्राफी छ, ल्यान्डस्लाइडले गर्दाखेरि बाटो बनिरह पनि उतिखेरै भत्किन्छ हो, त्यस्तो बेलामा त मान्छे अड्किरहेको हुन्छ हो। त्यस्तो कन्डिसनलाई हामीले सप्लाई सर्भिस एउटा दिने। र रह्यो लास्ट तपाईँको दसैँमा चाहिँ रोसी खोलामा जुन बाढी गयो, त्यतिखेर हामीले 2 टन सामान जति पनि सप्लाई गऱ्यौँ रिलिफ फन्डको लागि, जुन चाहिँ अलमोस्ट 2 किलोमिटर टाढा थियो हो।
हजुर।
त्यस्तै कन्डिसन डिजास्टर रेस्पोन्सको लागि, तपाईँको माउन्टेनियरिङ सेक्टरको लागि, जुन चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिसिटी ट्रान्समिसन लाइनको पर्सपेक्टिभको लागि, यो सबैलाई चाहिँ हामीले चाहिँ मर्ज गरेर चाहिँ एयरलिफ्ट टेक्नोलोजीले चाहिँ नेपाललाई चाहिँ एउटा एभिएसनको, ड्रोन एभिएसनको फिल्डमा चाहिँ हामीले चाहिँ सर्भिस दिन खोजिरहेछौँ।
परीक्षण गर्नुभयो नि, क्याम्प 1 देखि बेस क्याम्पसम्म गर्नुभयो कि बेस क्याम्प क्याम्प 2 देखि क्याम्प 1सम्म गर्नुभयो?
होइन, हाम्रो मेन कन्सर्न नै यही सेक्सन थियो, खुम्बु आइसफल बेस क्याम्पदेखि चाहिँ क्याम्प 1।
भनेको क्याम्प 1 देखि बेस क्याम्पसम्मको, क्याम्प 1सम्मको।
हजुर हजुर,
हजुर। त्यो सेक्सनमा तपाईँहरू एकदम सक्सेस हुनुभयो होइन?
हामी सक्सेस भयौँ। वर्ल्ड वाइड राम्रै रेस्पोन्स पनि गयो। माउन्टेनियरिङ, स्पेसली माउन्टेनियरिङ सेक्टरको जुन माउन्टेनियरिङ गर्ने मेम्बर हुनुहुन्छ, उहाँहरूले धेरै नै एप्रिसिएट गर्नुभयो, जुन कारणले गर्दाखेरि हरेक वर्ष एउटा देश जोनको एरिया नै तपाईँको स्किप हुने भएपछि त सबैजना खुसी नै हुनुहुन्छ नि।
जस्तै अब यसपालि चाहिँ एसपिसिसीसँग मिलेर काम गरिराख्नु भएको छ तपाईँहरूले यो स्प्रिङ सिजनमा होइन?
हजुर, हामीले चाहिँ खुम्बु म्युनिसिपालिटी, एसपिसिसी र एयरलिफ्ट टेक्नोलोजीको एमओयु जुन भयो, त्यो पार्टमा चाहिँ सबै टेक्निकल पार्ट चाहिँ एयरलिफ्टले गर्ने, फोहोर तपाईँको चाहिँ जुन कलेक्सन गर्ने छ एसपिसिसीले गर्ने र पोलिसी मेकिङ चाहिँ खुम्बु गाउँपालिकाले गर्ने पर्सपेक्टिभमा चाहिँ एमओयु भएर हामीले अहिले चाहिँ यो वर्षदेखि चाहिँ काम स्टार्ट गरेको छौँ।
हुन्छ, तपाईँहरूले एकदम पवित्र सोचका साथ काम गरिराख्नु भएको छ, त्यसको लागि योगदान पनि गरिराख्नु भएको छ त्यसको लागि होइन।
हजुर हजुर हजुर, thank you so much sir.
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्।
यसपालि अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको पाइनर एडभेन्चर हो है हाम्रो कम्पनी चाहिँ। अब यसपालि चाहिँ हाम्रो त्यस्तै 28 चाहिँ हाम्रो मेम्बर क्लाइन्ट्स मात्रै हुनुहुन्छ। अनि शेर्पा चाहिँ तपाईँको लगभग 35 जना जति। अनि ओभरअलमा त अब किचन स्टाफ, क्याम्प टूको स्टाफ सबै गर्दाखेरि त्यस्तै हामी 100 जनाको माथि हाराहारीमा छ सर। यस विषयमा त तपाईँको अलिकति जोखिम बेसी भएको भनेको खुम्बु आइसफलै हो। खुम्बु आइसफलभन्दा माथि त तपाईँको अब क्याम्प 1 क्याम्प टूतिर त नर्मल नै मानिन्छन्। अब तपाईँको जस्तै भनौँ अब क्याम्प 3 क्याम्प 4बाट चाहिँ अब विन्डीको प्रब्लमले गर्दाखेरि अब वेदरले साथ दियो भने त तपाईँको धेरैजनाले नै अब यो वसन्त ऋतुमा सबैजनाले अब समिट गर्ने चान्स पनि धेरै पाउँछ तपाईँको। अब यति विन्डी नै भइदिएन, यताउता राम्रो भयो भने चाहिँ त मौसम राम्रो भइदियो भने त तपाईँको राम्रो सजिलै तरिकाले अहिलेसम्म चाहिँ अराउन्ड सफलताहरू भइरहेछ भनौँ न सर।